नेपाली राजनीतिमा बाहिरी हस्तक्षेप नयाँ कुरा होइन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गाको तरुल रहेकाले छिमेकी सहित बाहिरी शक्तिहरूबाट मुलुकलाई सदा सुरक्षित राख्न सचेत गराउँदै दिव्य उपदेश दिएका थिए। तर विडम्बना सुगौली सन्धिसँगै भित्रिएको खुलमखुल्ला बाहिरी हस्तक्षेप अहिलेसम्म आइपुग्दा नाङ्गो रूपमा प्रस्तुत हुन गएको विश्लेषकहरू बताउँछन्। नेपालको संविधान निर्माण प्रक्रिया सदा जटिल बन्दै जानुको पछाडि पनि अनावश्यक बाहिरी हस्तक्षेप भएको धेरैले टिप्पणी गर्दै आएका छन्। एक रिपोर्ट।
विश्वको राजनीतिक इतिहासले के देखाएको छ भने जुन देश राजनीतिक रूपमा अस्थिर र आर्थिक रूपमा कमजोर छ त्यस देशमा बाह्य हस्तक्षेप ह्वात्तै बढेर जान्छ र लामो समयसम्म उक्त मुलुक द्वन्द्वको चपेटामा परिरहन्छ, चाहे त्यो शान्तिपूर्ण होस् वा हिंसात्मक। विश्व राजनीतिक इतिहासबाट नेपाल पनि मुक्त छैन। नेपाल यस धरतीको यति दुर्भाग्यशाली मुलुकभित्र पर्छ कि जहाँ बाह्य शक्तिका प्रभावले घरेलु शक्तिहरूलाई चुलुम्म प्रलोभनमा पारी आफ्ना एजेन्डा जबरजस्त लादेर मुलुकलाई अस्थिर बनाइराख्न सफल हुँदै आएका छन्। विश्लेषकहरूका भनाइमा नेपालमा माओवादी सशस्त्र युद्ध सुरु भए पश्चात वैदेशिक चासो र चलखेल ह्वात्तै बढेर गयो, खुला र गुप्त दुवै रूपमा। त्यसले तयार गरेको वातावरणलाई पछ्याउँदै 2062-63 सालको दोस्रो जनआन्दोलन पश्चात नेपाललाई इतिहासमै नभोगेको र नदेखेको किसिमको विभिन्न स्वरूप र धारका बाह्य चलखेलहरू नेपालको राजनीति, समाज, संस्कृति लगायतमा हुन थाल्यो, जसले नेपाललाई घोर अस्थिरतातर्फ लैजान सफल पनि भयो। बाह्य मुलुकहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र धर्मको नाम दिएका संस्थाहरूले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, मानवाधिकार कर्मीहरू लगायतलाई विभिन्न प्रलोभनमा पारी अनावश्यक रूपमा जबरजस्त मुद्दाहरू थोपर्न लगाएर नेपाललाई यो जटिल अस्थिरतामा ल्याउन सफल भए। विश्लेषकहरू भन्छन्, 2 वर्षभित्र संविधान निर्माण गर्ने म्यान्डेट बोकेको पहिलो संविधान सभा असफल हुनुमा घरेलु शक्तिहरूलाई आफ्ना पन्जामा पारिसकेका बाह्य शक्तिहरू थिए। नेपालको भू राजनीतिको फाइदा उठाउँदै आन्तरिक शक्तिहरूको कमजोरीमा खेलेर बाह्य शक्तिहरूले नेपाललाई सदा द्वन्द्वमा धकेल्ने खेल खेलिरहेका छन् भन्दा फरक नपर्ने विज्ञहरू बताउँछन्। यतिखेर मुलुक संविधान निर्माणको अन्तिम चरणमा छ, तर पनि छिमेकका केही शक्तिहरू तथा युरोप अमेरिकाका दूतावासहरू स्थिति असामान्य बनाई जटिलता निर्माण गर्न उद्यत भएको बुझ्न सकिन्छ। शुक्रबार मात्रै भारतीय राजदूतले प्रमुख नेताहरूलाई भेटेर अन्तिम अवस्थामा संविधान विधेयक उपरको मतदान प्रक्रिया रोक्न सफल हुनुले पनि घरेलु शक्तिहरू कति कमजोर छन् भन्ने कुरा प्रष्ट हुन्छ।
यसै प्रसङ्गमा कुरा गर्नको लागि न्युज ल्याबबाट हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा प्रत्यक्ष जोडिनु भएको छ। बुद्धि, स्वागत छ। र आज बिहानैबाट भारतीय राजदूत रञ्जित रेले प्रमुख तीन दलका शीर्ष नेताहरूलाई भेट्नुभयो, सँगै प्रधान सेनापतिलाई पनि भेट्नुभयो र सँगै जुन संविधान निर्माण प्रक्रिया जुन फास्ट ट्र्याकमा गइरहेको भनिरहेका थिए प्रमुख दलका शीर्ष नेताहरूले, स्थगित भयो 2 दिनका लागि। अझै कति दिन स्थगित हुन्छ भन्ने टुङ्गो छैन, यो स्थगित हुने दिनहरू बढ्दै जान सक्छ भन्ने आकलन गरिएको छ। यो बाहिरी हस्तक्षेपको प्रभाव हो।
त्यो पनि भन्न सकिन्छ विकास। वास्तवमा नेपालको राजनीतिमा विक्रमसम्म 2046 साल यता बाह्य हस्तक्षेप अत्यन्त खुला रूपमा देखिने गरिने प्रकट हुँदै आएको छ र यसमा सबैले भन्दै आएको पनि हो। सामान्यभन्दा सामान्य कूटनीतिक मर्यादा समेत पालना हुन नसक्नु त्यो वास्तवमा दुर्भाग्यपूर्ण पनि हो। र आज जुन किसिमको भारतीय राजदूतको बिहानैबाट सक्रियता देखियो, त्यो खुलमखुला रूपमा त्यो पक्कै पनि जहाज थिएन। त्यसरी चाहिँ घर घरमा पुगेर, नेताहरूको घर घरमा पुगेर संविधान निर्माण प्रक्रिया रोक्नु पर्यो, आन्दोलनकारीहरूसँग वार्ता गर्नु पर्यो भन्ने कुराहरू कुनै विदेशी दूतले भन्ने कुरा होइन। त्यो हाम्रा आन्तरिक शक्तिहरूले नै आफैले पहलकदमी गरेर हो। ठिक छ, 2-4 दिन संविधान निर्माणको प्रक्रिया रोकेर पनि यदि वार्ता मार्फत समाधान गर्न सकिन्छ भने हामी आफैले सोच्नुपर्ने कुरा हो। कुनै विदेशी दूतले यसमा सक्रियता देखाउनु पक्कै पनि राम्रो होइन। विकास
बुद्धि, भारतीय राजदूत रे मात्र होइन, चिनिया त्यसै गरी युरोपियन अमेरिकन दूतहरू पनि सक्रिय छन्। हामीले भारतीय राजदूतलाई नाङ्गो रूपमा देख्यौँ, तर उनी अरू मुलुकका अरू शक्तिहरू चाहिँ अदृश्य रूपमा दबाव, प्रभाव र हस्तक्षेपमा उत्रिएका छन् भन्न सकिन्छ, होइन?
हो विकास, विश्वको इतिहासले पनि के देखाएको छ भने जुन मुलुक राजनीतिक रूपमा अत्यन्त अस्थिर र विकासमा अत्यन्त कमजोर हुँदै जान्छ त्यस्ता मुलुकहरूमा वैदेशिक हस्तक्षेपहरू बढेर जान्छ। र वैदेशिक हस्तक्षेप बढ्नु एउटा प्रश्न होला, जब चाहिँ त्यो देशका आन्तरिक शक्तिहरू, राजनीतिक शक्तिहरू वा नागरिक शक्तिहरू वा कुनै नागरिक समाजका प्रतिनिधिहरू, मानवाधिकारवादी शक्तिहरू राष्ट्रिय स्वार्थको कुरामा एक हुन सक्दैनन्, सहमत हुन सक्दैनन्, राष्ट्रिय एकता भावना प्रकट गर्न सक्दैनन्, तब बाह्य चासो र चिन्ता चलखेलको रूपमा व्यक्त हुन्छ विकास, जुन नेपालले लामो समयदेखि भोग्दै आएको छ र नेपालको अस्थिरता र अशान्तिको एउटा कारक र कारण पनि बन्दै आएको छ विकास।
बुद्धि संविधान घोषणा गर्ने अन्तिम समय आइरहेको नेताहरूले बताइरहँदाखेरि युरोप, अमेरिका, चाइनादेखि भारतका सबै दूतहरू जुन रूपमा सक्रिय भएका छन् नि, उनीहरूको यो सक्रिय हुनुको केही कारणहरू हामी हाम्रा दर्शकहरूलाई दिन सक्छौँ?
वास्तवमा विकास, नेपालमा संविधान सभाको निर्वाचन, गणतन्त्रको घोषणा, धर्मनिरपेक्षता, समावेशिताका कुराहरू र मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय ती सन्धिहरू जुन अमेरिका, युरोपका देशहरूले समेत हस्ताक्षर गरेका छन्, ती मुद्दाहरू समेत नेपालमा लाद्नको लागि, नेपालले ती कुराहरूलाई स्थापित गर्नको लागि जुन कुरा नेपालको भू राजनीति, हाम्रो राजनीतिक सामाजिक अवस्था, नेपाली जनताको मनोविज्ञान कसैले पनि त्यसलाई स्वीकार गर्न पनि सक्दैन र त्यो समायोजित हुन पनि सक्दैन। त्यस्ता कुराहरू जबरजस्त लाद्नको लागि ती शक्तिहरू खुलेआम लागि परेका छन् र त्यसमा हाम्रा संविधान सभाका सदस्यहरू, जिम्मेवार नेताहरू एकदम खुला रूपमा र नदेखिने गरी मात्र होइन, देखिने गरी नै प्रकटपूर्वक उनीहरूका ती मुद्दाहरूलाई चाहिँ साथ दिनुभएको छ। यो वास्तवमा विडम्बनापूर्ण कुरा पनि हो, जसले नेपालको अस्थिरता र अशान्तिलाई अझै थप मलजल गरेको देखिन्छ विकास।
अन्त्यमा बुद्धिजी, कि 2007 सालदेखि आम जनताको, नेपाली जनताको आफ्नै हातबाट वा जनप्रतिनिधिको माध्यमबाट संविधान लेख्ने जुन चाहना छ त्यसलाई 16 बुँदे सहमति, जसलाई राजनैतिक दलहरूले हामीले स्वतन्त्र रूपमा सहमति गऱ्यौँ भनेर बताएका थिए, त्यो एउटा आत्मसम्मान देखाएका थिए, तर यसको कार्यान्वयनको तहसम्म आइपुग्दा अथवा संविधान घोषणा गर्दासम्म अब शीर्ष नेताको हातमा मात्र रहेन, होइन?
त्यो भन्न सकिन्छ विकास। यो ठुलो गल्ती त कहाँनिर गरियो भने कुनै पनि समुदायको समाधानका लागि सङ्घीयताका प्रदेशहरू बाँड्दै हिँडियो विकास। त्यसमा मैले अघि पनि भने बाह्य चासो र बाह्य स्वार्थ तिनलाई पनि फलो गर्दै यो सीमाङ्कनको नाममा, सङ्घीयताको नाममा प्रदेशहरू बाँड्दै हिँडियो, जसले गर्दाखेरि सङ्कट थप बढ्दै गयो। वास्तवमा जनताले अधिकार खोजेका हुन्, लोकतान्त्रिक पद्धति संस्थागत होस् भन्ने चाहेका हुन्, त्यो भएन। वास्तवमा सङ्घीयताले मात्र सबै कुराको समाधान गर्छ, त्यसमा पनि जातीय सङ्घीयता त्यो हुँदै नभएका क्षेत्रीयवादको सङ्घीयता वा कुनै साम्प्रदायिक सङ्घीयता त्यो नै चाहिन्छ भन्ने खालको जुन जबरजस्त मुद्दाहरू आएको छ त्यो विडम्बनापूर्ण कुरा छ। र त्यसमा मैले अगाडि पनि भने बाह्य चलखेल, स्वार्थ र घरेलु राजनीतिक शक्तिहरूको त्यसमा स्वीकारोक्तिले गर्दाखेरि सङ्कट थप भयानक र
आजै संविधान सभामा एकजना सभासदले भन्नुभयो कि हामीसँग 75% भन्दा ज्यादा मत छ, यति हुँदाहुँदै हाम्रा शीर्ष नेताहरूले यदि हिम्मत गर्न सकेनन् भने देशको अवस्था कहाँ पुग्छ भनेर प्रश्न गर्दै थिए नेताहरूसँग। यो जवाफ शीर्ष नेताहरूले दिन सक्लान्?
दिनै पर्छ विकास। वास्तवमा यो संविधानले सबै नेपाली जनतालाई लोकतान्त्रिक रूपमा हक अधिकारयुक्त बनाएको छ, लोकतान्त्रिक पद्धतिमा मुलुकलाई चाहिँ अग्रसर गराएको छ, समावेशी संविधान हो बन्दैछ भन्दा पनि हुन्छ विकास। त्यसकारणले यसमा डराउनु पर्ने, पछि हट्नुपर्ने कुरा केही छैन। ठिक छ, दुई दिन वार्ताको लागि भनेर जुन तीन मुख्य दलहरूले चाहिँ आज संविधान निर्माणको मतदानको प्रक्रियालाई चाहिँ रोकेका छन्, अब त्यसपछि रोक्नु हुँदैन विकास। जनताले चाँडै संविधान खोजेका छन् र भोलि त्यो परिवर्तित संसदले पनि आन्दोलनकारीहरूका मागहरूलाई समाधान गर्न सक्छ। त्यसकारण जतिसक्दो चाँडो मुलुकमा संविधान बन्यो भने मुलुक शान्ति र विकासमा अगाडि बढ्छ, त्यो नै अहिले जनताले अपेक्षा गरेको छ विकास।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट बुद्धि शर्मा। हामी संविधान निर्माणमा बाहिरी हस्तक्षेपको प्रसङ्गमा मेन न्युजमा कुराकानी गर्दै थियौँ।